सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल, यो चाहिँ बेसार लगाएर पिठो मुछेको, यो चाहिँ बिटरुट या चुकन्दर सारगम भन्छ, त्यसको झोल हालेको काटेर भिजाएर। र यो चाहिँ हल्का पिङ छ। र यो चाहिँ निकै धेरै ब्लेन्डरमा पिसेर बिटरुटको झोलमा पिठो मुसेको हो, हेल्थी हो। र रोज मोमो बनाउनु भनेको। र यो चाहिँ झिङ्गे माछा किमा बनाएको हो। र अघि दिउँसोभरि पकाएर खाएर उब्रेर अब चाहिँ बनाएर तल डिप फ्रिजमा राख्नु भनेको, भोलि पर्सि खानु भनेर। र यो चाहिँ पोर्क किमा हो, बाह्र मसला सबै अमिलो पिरो अदुवा लसुन लगाएर बनाएको हो। र यो चाहिँ झिङ्गे माछाको सेम हो, किमा बनाएको। ल, अब म चाहिँ काट्नु लागेँ। यस्तो सानो यस्तोले काट्दा नि हुन्छ। ल हेर्नुहोस् हजुर, 1, 2, 3, 4, 5, 6वटा, 7वटा, 8वटा, 9वटा, 10, 11, 12, 12। र यो चाहिँ अलिक ठुलो खालको, यसलाई चाहिँ अलिक ठुलो ठुलो पनि यसरी काट्छ, यसरी काट्नु सक्नुहुन्छ तपाईँहरूलाई। ल, 5वटा, 6वटा, 7वटा, 8वटा। ल, यसो सानो चाहिँ काट्नुपर्छ। 1, 2, 3, 4वटा, 5वटा। ल, काट्नु सकिन्छ। र यसरी निकाल्ने हो। र यसरी रोज मोमो चाहिँ यसरी गाँस्नुपर्छ, यसरी। ल, चारवटा यसो गरेपछि यो चाहिँ यसो गर्ने। र यो चाहिँ झिङ्गे माछाको किमा यसो गर्ने हो। र यसरी पल्टाइदिने हो र राम्रो यसरी मिलाउने हो। यसरी रोज मोमो बनाउन सकिन्छ र पल्टाइदिने हो। यसो गरेपछि यसरी बेर्ने हो रोज मोमो बनाउने। ल हेर्नुहोस् हजुर हो, यसरी रोज मोमो बनाउने हो। र अर्को पनि यो चाहिँ अलिक ठुलो साइजको, ल यसरी बेर्ने हो। ल र अब चाहिँ अलिक सानो खालको यसरी नै गाँस्ने हो। हातले यसो गर्दा पनि हुन्छ। पल्टाउने। ल हेर्नुहोस् हजुर हो, यसरी बनाएर आइसमा लगाइराख्नुपर्छ। अलिक सानो खालको, सानो साइज ठुलो साइज जस्तै भए पनि बनाउन सकिन्छ। ल अलिक यता राख्नुपर्छ रोज मोमो राम्रो देख्नुको लागि। र पल्टाएर हेर्नुहोस् हजुर। यसरी नै सबै बनाउने हो। ल हेर्नुहोस् हजुर, यसरी बेर्नुपर्छ, मान्द्रो बेरेको जस्तो। ल हेर्नुहोस् हजुर, पत्र पत्र रोज फुल। अब चाहिँ सक्नु आँटेछ। अब चाहिँ यो बेसारे कलर, बेसार हालेको हो यहाँ चाहिँ, यो चाहिँ बनाउनु पर्यो। अब हेर्नुहोस् हजुर, रोज मोमो। यस्तो गरेर हातले ठुलो बनाएर बेल्नुपर्छ। निकै टाइम लाग्छ। ल हजुर हो, अहिले चाहिँ येल्लो चाहिँ ठुलो बनाइसकेँ। अब यो फेरि काट्नुपर्छ। यसरी काट्नुपर्छ। सबै यसरी काट्ने हो। ल अब चाहिँ यो बेसारे कलर, येल्लो कलरको पालो आयो। यसरी चारवटा खोप्ट्याउने हो। र यसरी गर्ने हो। अलिअलि लाउने हो मरमसला। अलिक बेसी यता निस्किने गरी गर्दा पनि हुन्छ। ल, यसरी बेर्ने हो, मान्द्रो बेरेको जस्तो। ल, यो चाहिँ किङ प्राउन या झिङ्गे माछा मसिनो बनाएको हो। बार मसला सबै लगाएर उसिनेर मसिनो बनाएको। धेरै मार मसला लगायो भने चाहिँ बाहिर निस्किन्छ। ल, अब चाहिँ हल्का पिङ्क कलरको यसको पालो आयो। तेल लाउनुपर्छ। यसरी हातैले यस्तो बनाउनुपर्छ, ठुलो बनाउनुपर्छ। ल हजुर हो, अहिले चाहिँ ल मैले यस्तो बनाइसकेँ। अब काट्ने हो फेरि। यसरी नै सबै काट्ने हो। ल हजुर हो, अब चाहिँ यो के अरे पोर्क रोज मोमो बनाइसकेको हो। र अघि दिउँसोभरि बनाइ खाएर यो चाहिँ उब्रेको। अब यो बनाइराखेर डिप फ्रिजमा, मुनि एकदम चिसो डिप फ्रिजमा लगाइराख्ने हो। र जहिले खानु मनपर्छ उहिले निकालेर 2-3 घन्टा अगाडि निकाली राखेर फेरि बोइल गरेर खाँदा हुन्छ। र यो चाहिँ सबै यस्तो पोर्क किमा, सुँगुरको मासुको किमा चाहिँ पकाएर अदुवा, लसुन र नुन, अमिलो, पिरो, बार मसला सबै हालेर, धनियाँ हालेर, बेसार हालेर मसिनो बनाएर यस्तो यो भित्र हालेको छ यो रोज मोमोमा। ल, यो चाहिँ रोज मोमो हो नेपाली भाषामा। गुलाब फुलको मोमो भनौँ। याक्थुङ पान लामगर लिम्बू भाषाबाट फोङ सिक्ताङबा कुजा भन्छ। ल, यो चाहिँ फोङ सिक्ताङबा सुङनाबा कुजा, हेम्दाङबा फाक्सा फम्नाबा, फाक्सा मसिनो चोक्नाबा च्युकबा, हेम्दाङबा माङदक सिक्ताङबा चोक्नाबा, kon phung siktangba यो हेमरिति थेक्नाबा सुङनाबा कुजा भन्छ। ल, मोमो नेपाली भाषामा चाहिँ खै सधैँ मोमो भन्छौँ। र यो चाहिँ अब तल फ्रिजमा लगाइराख्ने र एकदमै चिसो भएर कक्रक्कै भएपछि चाहिँ एउटा एउटा छुट्याएर फ्रोजन प्लास्टिक ब्यागमा लगाएर राख्नुपर्छ। र जहिले मनपर्छ उहिले 1-2 घन्टा अगाडि माथि निकाली राख्ने हो नर्मल फ्रिजमा, नभए बाहिर निकाली राख्ने। अनि यस्तो भाँडामा, मोमो, सानो मोमो पकाउने भाँडामा कति चाहिन्छ, कति परिवार अनुसार निकालेर सेकाएर खान सकिन्छ। ल, हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। दिदी बहिनी, इष्टमित्र, आफन्तहरूले यसरी बनाएर खान सक्नुहुन्छ। ल, हवस् त, यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेटौँला र अर्कोचोटि चाहिँ म यस्तो रोज मिठाई बनाउने विधि तरिका म ल्याउने छु। हजुरहरूले लाइक गरिदिनु होला, हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सधैँ हेरिदिनु होला तेम्बे माइली युट्युब च्यानल। धन्यवाद नुगेनलो अहिलेसम्म हेरिदिनु भएकोमा र हजुरहरूलाई रोचक रोचक यस्तै मिठो मिठो परिकार पकाउने तरिकाहरू मैले जानेकोहरू हजुरहरूलाई सेयर गर्नेछु। हजुरहरूलाई पनि सिकेर हेरेर बनाएर खानुहोला, कस्तो हुँदो रहेछ हजुरहरूलाई पनि चाख्नुहोला। ल, हवस् त, धन्यवाद। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। Thank you for watching.